सबै विद्यालयका शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू र हामी सबै अब यहाँका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुख लगायत सबै हामी यहाँ अनुगमनमा छौँ।
अहँ।
यो शिव सरस्वती मात्रै नभएर सबै 20वटा विद्यालय, मावि तहको 11वटा, निमावि तह 9वटा विद्यालय गरेर 20वटा विद्यालयको यो आज शैक्षिक प्रदर्शन हुँदैछ।
हजुर।
यसलाई विशेष गरी यो वर्ष हामीले ट्रायलको रूपमा एउटा लिएर यो प्रक्रिया अगाडि बढाउँदैछौँ। यसलाई केही कमी कमजोरी यो वर्ष रहला, यसलाई पाठको रूपमा सिकेर आगामी वर्ष अझ यसलाई अझ व्यवस्थित गर्ने कुरामा ऋषिङ्ग गाउँपालिकाको तर्फबाट हामीले सकारात्मक रूपमा लिएर यसलाई अनुगमन गर्ने र सँगसँगै अझ यहाँ केही छुट भएका कुराहरूमा सम्बन्धित विद्यालय जानकारी गराउने, सम्बन्धित विद्यार्थीहरूलाई अझ उत्प्रेरित गराउने अभिप्रायका बीच यो कार्यक्रमलाई हामीले अगाडि सारिएको हो र यसलाई निरन्तरता दिने कुरामा गाउँपालिकाको तर्फबाट अत्यन्त महत्त्वका साथ लिइएको छ।
विद्यालयहरूको पनि 6-8को विद्यार्थी लेभलको कम्पिटिसन हामी गराउँछौँ र हामीले प्रत्येक समूहलाई विषयगत रूपमा चाहिँ प्रथम पुरस्कार चाहिँ हामीले प्रत्येक विषयको प्रथम पुरस्कारमा 3000को दरले, त्यसै गरी द्वितीय 2000 र तृतीय हुनेलाई 1000, त्यसो गरेर क्रमिक रूपमा सबै एज अ होल पुरस्कारको चाहिँ टोटल भोल्युम चाहिँ हामीले 60,000 रुपियाँ चाहिँ यो कार्यक्रममा पुरस्कारको लागि विनियोजन गरेका छौँ भने त्यसको साथसाथै हामी प्रमाणपत्र पनि चाहिँ विद्यार्थी अथवा भाइ बहिनी अथवा विद्यालयले चाहिँ हामी प्रदान गर्छौँ।
अह। हजुर। उहुँ। जे होस्, हामी यो ऋषिङ्ग गाउँपालिकाले आयोजना विभिन्न समयमा यो शैक्षिक प्रदर्शनी गरिरहेको छ। यहाँले भर्खरै मात्र अवलोकन पनि गरिसक्नुभयो। अलिकति नयाँ, अलिकति फरक विज्ञान प्रविधिसँग जोडिएका केही त्यस्तो विषयवस्तुहरू पाउनुभयो यो मेलामा यहाँले?
होइन, त्यो धेरै छ। अब विज्ञान प्रविधिसँग सम्बन्धित पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भनौँ न ज्ञान अथवा आफ्नो अनुभवलाई चाहिँ अथवा आफूले पढेको जानेको आधारमा धेरै चाहिँ नयाँ इनोभेसनका कामहरू पनि गरेको चाहिँ मैले देखेँ। अब त्यो धेरै स्कुलको विद्यार्थी भाइ बहिनीहरूले त्यो पनि चाहिँ प्रस्तुतिकरण गर्नुभएको थियो र मैले चाहिँ सरसर्ती हेरेँ।
हजुर।
डिपली चाहिँ हाम्रो विषयगत मूल्याङ्कन समितिले नै हेर्नुहुन्छ।
हजुर।
फेरि पुनः एकपटक अझै म जान्छु सर।
हस्, हुन्छ। यहाँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद सर है।
ल, सरलाई पनि धेरै धेरै धन्यवाद।
लिनुभयो फोटो?
मैले त खिचिरहेको छु।
यो शिव सरस्वती।
चाहिँ प्रकाश रङहरू, सूर्यको प्रकाश सातवटा रङहरू हुन्छ र धरतीमा आइपुग्दाखेरिमा फरक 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 भई अनि त्यो सातवटा रङहरू मिश्रण भएर यो बनेको हो। सेतो रङ देखिन्छ। यो सातवटा रङहरू भायोलेट अनि blue, red, green, yellow, indigo गरी सातवटा रङहरू हुन्छ।
यो चाहिँ यस्तो भन्नु पर्यो, यो वर्ष चाहिँ यसलाई हामीले बृहत तरिकाले हाम्रो चाहिँ सम्पूर्ण पालिकाभित्र रहेका विद्यार्थीहरूको यो ज्ञान प्रतिभालाई चाहिँ यो समग्र रूपमा राष्ट्रिय स्तरमा नै पुर्याउन चाहिँ हामीले लक्ष्य लिएका छौँ। र विद्यार्थीहरू चाहिँ अब कोही पनि कमजोर हुनुहुन्न, अङ्कमा कम, अङ्कमा तलमाथि होला, तर आफ्नो प्रतिभा देखाउन चाहिँ कोही पनि कमजोर हुनुहुन्न, उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। हस्, धन्यवाद।
बच्चाहरूलाई यसो भन्नु लगाइदिनु।
भन्नु त एकजनाले
ल यो के हो के हो भनेर भन्दैछ न।
रहेको भएको रगत सुपेरियर भेनाकाभा हो। सुपेरियर भेनाकाभाले चाहिँ दायाँ अरिकललाई ल्याउँछ र तल छातीभन्दा तल रहेको इन्फेरियर भेनाकाभाले चाहिँ दायाँ एरिकललाई ल्याउँछ। अनि ट्राइकस्पिड
खै त्यो अघिको ब्रिफिङ गर्ने बहिनी?
र सबै विद्यार्थी आउनु। हजुर।
अब हाम्रो प्रवक्ताजीसँग अलिकति प्रवक्ताले
सामग्रीहरू अवलोकन गर्दाखेरि के पाउनुभयो यहाँले?
यो श्रीङ्ग माध्यमिक विद्यालयको शैक्षिक अवलोकन गर्दाखेरि यो विज्ञान विषयको चाहिँ यो जुन हुन्छ नि हाइड्रोलिक प्रेसरले चाहिँ ब्रेक लाग्दो रहेछ भन्ने गाडी प्रयोगात्मक रूपमा सानो सानो बच्चादेखि योमा चाहिँ एकदम राम्रो लाग्यो।
हजुर।
यो चाहिँ जुन कि अर्को प्याड पनि नचाहिने होइन, हाइड्रोलिकले चाहिँ ट्याक्क ब्रेक लाग्छ भन्ने कुरा ठ्याक्कै यो जुन कि हामी अहिले अरू प्रयोगात्मक गाडीहरूमा प्रयोगमा गरिरहेछौँ, तर यहाँ बच्चा सानो सानो बच्चाहरूले पनि यो साइन्टिस्टले यस्तो पनि गराउन सक्छ, यस्तो भइरहन्छ, त्यो आन्तरिक इन्टरनल कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ यो एकदम मलाई महत्त्वपूर्ण लाग्यो।
हजुर। यसलाई प्र्याक्टिकल्ली हेरौँ न सर है, मिल्छ भने एकचोटि।
ल यो प्र्याक्टिकल हेरौँ। यो ल त मिस यो हो।
तपाईँले यसो भन्दै गरिदिनु है।
यो चाहिँ पास्कलको नियममा आधारित छ। पास्कलको नियममा आधारित छ, जसमा चाहिँ हामीले चाहिँ एक ठाउँबाट लगाएको चाप चाहिँ यो चाहिँ पास्कलको नियममा चाहिँ के अरे चाप चाहिँ बराबर लाग्छ। यहाँ जति हामीले जति चाप लगाउँछौँ नि त्यति नै चाप यहाँ लाग्छ। अनि लगाउँदाखेरि यसमा चाहिँ कस्तो हुन्छ भन्दा मेनली चाहिँ हाम्रो पिस्टन फरक हुन्छ। दुईवटा पिस्टन हुन्छ, जसमा चाहिँ एउटा सानो पिस्टन र ठुलो पिस्टन हुन्छ। त्यो सानो पिस्टन कस्तो हुन्छ, चाप बराबर लागेको कारणले गर्दा जब हामीले सानो पिस्टनबाट थोरै बल लगाउँदाखेरि ठुलो पिस्टनमा चाहिँ धेरै बल उत्पन्न हुन्छ, जसले गर्दा हामीले थोरै बल लगाएर पनि ठुलो ठुलो गाडीहरूलाई हामीले रोक्न सक्छौँ। जसको लागि चाहिँ यो चाहिँ एउटा यसरी हामीले ब्रेक लगाउन सकिन्छ।
बाबुले हुन्न भनिरहेको छ, तिमी हुन्छ भने।
तर धेरै प्राय।
सीमित हुनुहुन्छ, त्यो आफूले जानेको ज्ञानलाई त्यो चाहिँ प्रयोगात्मक माध्यम मार्फत चाहिँ बाहिर देखाउने त्यो चाहिँ आजको मुख्य कार्यक्रमको मुख्य उद्देश्य हो।
ऋषिङ गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेकोमा खुसी छ कि छैन?
किताबमा पढेको देखाउन सकिन्छ नि। अब
खुसी छौ नि होइन?
राम्रो छ, राम्रो छ।
यो वर्ष पहिलो ट्रायलको रूपमा भएको कारणले पनि होइन, यो वर्ष ऋषिङ गाउँपालिकाले गर्दै गर्दा घाममा बसेर पनि हामीले सम्झना योग्य किसिमले काम गरेका थियौँ भन्ने हिसाबले गराएको हो कि यो पटक। अर्को पटक शीतलमै गर्छु।
जाडो महिनामा
जाडो महिना।
नगरमा हुनुहुन्छ। अनि हाम्रो कार्यक्रम कस्तो मान्नु भएको छ?
खुसी छ कि छैन? हो।
हो,
अब आउने वर्षहरूमा नि यो गर्दै हुन्छ भन्ने छ कि छैन?
यसबाट हामीले थप कुरा सिक्ने अवसर पाएका छौँ।
अझै योभन्दा प्रगति गरेर ल्याउन सक्छ कि सक्दैन?
असाध्यै राम्रो लागिरहेको
बाबु नानीले के के सिक्नुभयो?
के भन्नु, केही भन्नु बाँकी छ हजुरहरूको?
के के सिक्नुभयो हजुरहरूले?
धेरै धेरै धन्यवाद। अझै आगामी दिनहरू पनि यस्तै कार्यक्रम सञ्चालन भइरहोस् भन्ने अपेक्षा गर्दछु।
हस्, thank you.
राम्रो कुरा, धेरै राम्रो कुरा।
नमस्ते नमस्ते, हेलो,
अनि यो चाहिँ विद्यालयको नाम धर्म
how are you? धर्म आधार
बारेमा
सक्नुहुन्छ विद्यार्थीले। तिमी हो साइन्सको कसले आउनु? एकजनाले भनिदिनु। अझै
अनि अर्को चाहिँ कसरी रोटेसन गर्छन्।
भनिदिनु, केही अड लाग्नु अड मान्नु पर्दैन भने।
सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह वरुण हो।
यसको चाहिँ ब्याकग्राउन्डमा यो कालो कलरको छ नि, यसमा किन रातो सेतो नराखिकन किन यो कालो कलर राखेको?
ब्रह्माण्डमा चाहिँ लाइट छैन, लाइट नभएको कारणले गर्दा माथि अँध्यारो छ होइन, त्यसै कारणले गर्दा कालो राखेको हो। यसमा अरू ग्रहमा कुनैमा नि क्याप छैन, यो शनिमा क्याप छ नि, यो किन यस्तो भएको होला?
जस्तै भन्दा नि हुन्छ।
यो मङ्गल ग्रह चाहिँ रातो छ, पृथ्वी चाहिँ यो निलो छ नि, किन थाहा छ तपाईँलाई? यसको कलर पृथ्वीको चाहिँ यो निलो छ, यहाँ चाहिँ पानीको मात्रा बढी भएको कारणले माथि हेर्दाखेरि चाहिँ यो निलो देखिन्छ। यसको चाहिँ सतह चाहिँ रातो माटोले बनाएको कारणले गर्दा यो मङ्गल चाहिँ रातो छ। यो यसको चाहिँ वरिपरि हिउँले ढाकेको कारणले गर्दा यसको चाहिँ क्याप जस्तो देखिन्छ। यो कसरी यो काम गर्छ? यो मा पनि गर्मीमा पाइने तरकारी पाइन्छ नि त्यो ग्रिन हाउसमा, कसरी हुन्छ होला यस्तो?
यो बेलुन यो ढाकेको हुन्छ अनि यो माथिबाट प्रकाश चाहिँ माथि तल सोस्न सक्छ र त्यो प्राप्त गरेको प्रकाश चाहिँ माथि आउन सक्छ।
यो चाहिँ कसरी काम गर्छ भन्दा जाडोको समयमा यहाँको चाहिँ त्यो भित्र चाहिँ तापक्रम वृद्धि हुन्छ। कसरी वृद्धि हुन्छ भन्दा सूर्यबाट आएको लाइट चाहिँ ताप चाहिँ त्यो भित्र छिर्छ, भित्र छिर्सकेपछि बाहिर निस्किन पाउँदैन। यसको चाहिँ वरिपरि प्लास्टिकले ढाकेको हुन्छ, फेरि पुनः रिफ्लेक्सन भएर सतहमै गएर यसको तापक्रम वृद्धि हुन्छ भित्रको। अनि जाडो मौसममा पनि त्यसै कारणले गर्दा गर्मीमा पाइने तरकारी चाहिँ पाइन्छ है। यो सरलाई सोध्नु होला है त।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग अनिल अंगाई सर हुनुहुन्छ, ऋषिङ्ग गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, र हामी सरसँग निरन्तर जोडिरहेका छौँ। र सरले चाहिँ यो अहिले भर्खरै मात्र करिब यो 20वटा विद्यालयको यो शैक्षिक सामग्री अवलोकन गरिरहँदाखेरि कस्तो महसुस भएको छ सर?
धन्यवाद सर। यो चाहिँ हाम्रो ऋषिङ्ग गाउँपालिकाले पहिलो पटक चाहिँ त्यो बृहत शैक्षिक प्रदर्शनी मेला गरेको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरू कक्षा कोठामा मात्रै सीमित होइन, विद्यार्थीले चाहिँ सिकेका यो सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा प्रयोग गर्न सकुन् र भविष्यमा आफूले सिकेको ज्ञानलाई चाहिँ आफ्नो कार्यस्थलमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने अपेक्षाले चाहिँ हामीले यो प्रदर्शनी मेला चाहिँ आयोजना गरिएको छ।
हजुर। हजुर।
अब यसमा चाहिँ हाम्रो चाहिँ मुख्यतया पाँचवटा विधामा यो हाम्रो चाहिँ सामाजिक क्षेत्र, गणितमा, विज्ञानमा, अङ्ग्रेजीमा र नेपालीमा हाम्रो मुख्य विषयमा चाहिँ आधारित रहेर हामीले विद्यार्थीहरूमा भित्र रहेको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने चाहिँ कोसिस गरेका छौँ।
हजुर। हजुर।
हाम्रो विद्यार्थीहरूले अधिकतम रूपमा अधिक मेहनत गरेर आफूले जानेको ज्ञानलाई चाहिँ यो व्यावहारिक यो कार्यस्थलमा चाहिँ देखाउनु भएको छ। यसबाट चाहिँ के देखिन्छ भन्दा विद्यार्थीहरू अहिले चाहिँ किताबमा मात्रै सीमित होइन, उहाँहरूलाई चाहिँ स्मार्ट बनाउनुपर्छ। स्मार्ट बनाउनको लागि चाहिँ विद्यार्थीले प्रयोगात्मक शिक्षालाई पनि सँगसँगै अगाडि बढाउनु भयो भने, लैजानु भयो भने उहाँहरूको आगामी दिन चाहिँ जीवन चाहिँ सुखद हुन्छ र शैक्षिक क्षेत्रमा उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति हुन्छ भन्ने अपेक्षाले चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
गाउँपालिकाले भनेपछि यसलाई आगामी वर्षहरूमा पक्कै पनि निरन्तरता दिनेछ होइन?
गाउँपालिकाले यसलाई अहिले चाहिँ हामीले यो पहिलोपल्ट ट्रायल फेजमा चाहिँ गरेका छौँ र सबै विषयवस्तुलाई चाहिँ अहिलेबाट प्राप्त भएको फिडब्याक पृष्ठपोषणलाई चाहिँ आधार मानेर आगामी वर्ष चाहिँ योभन्दा बजेट पनि बढाएर र कार्यक्षेत्र पनि यसको बढाएर चाहिँ हामीले यसलाई निरन्तरता दिन्छौँ र पछि पछि पनि यो कार्यक्रम चाहिँ रहिरहनेछ।
हजुर। हजुर, जस्तो यो आर्थिक वर्ष 2083-84 चाहिँ सर ऋषिङ्ग गाउँपालिकाले त्यस्तो यो शैक्षिक क्षेत्र सुधारको लागि त्यस्तो केही अघिल्लो वर्षहरूभन्दा यो वर्षबाट नयाँ केही थप गरेको केही नीति कार्यक्रमहरू केही छ भने जानकारी गराइदिनुहोस् न।
शिक्षा क्षेत्रमा चाहिँ हामीले मुख्यतया गरेर पहिला पनि अब शिक्षा क्षेत्रमा क्रमिक रूपमा ऋषिङको राम्रै हुँदै गएको छ। यसमा चाहिँ हामीले सैद्धान्तिक भन्दा व्यावहारिक पक्षहरूलाई पनि जोडेका छौँ।
हजुर।
अब यो जोड्ने क्रममा चाहिँ विद्यार्थीहरूलाई यो पढाइ सँगसँगै सिप र सिप सँगसँगै आय आर्जन हुने मूलक हामीले चाहिँ कार्यक्रम चाहिँ नीतिमा ल्याएका छौँ, नीति तथा कार्यक्रममा। र यसलाई पुष्टि गर्नको लागि चाहिँ हामीले बजेटमा छलफल भइरहेको छ र यसलाई चाहिँ हामीले व्यावहारिक पाटोमा बजेट राखेर विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको इच्छा बमोजिम एउटा व्यावहारिक जीवनमा चाहिँ रूपान्तरण गर्ने कोसिस गर्छौँ हामी।
हजुर। हस्, हुन्छ सर, धन्यवाद।
हस्।
योसँग बनाएर बस्यो यिनीहरू खासै। जब पृथ्वीको भित्री भागमा उच्च ताप र चाप चाहिँ दबाब पुग्न जान्छ, त्यसपछि त्यहाँको ढुङ्गाहरू अरू कुराहरू चाहिँ पग्लिएर त्यो चाहिँ बाहिर निस्किन्छ।
हजुर।
बाहिर त्यो एउटा लेदोको रूपमा, फ्लुइडको रूपमा निस्किन्छ, त्यसलाई म्याग्मा भनिन्छ।
हजुर।
अनि यो भोल्कानिक इरुप्सन हुने ठाउँ यो जुन छ यसलाई चाहिँ क्रेटा भनिन्छ। त्यही नै हो। अब यसको बारेमा भन्दा अरू अरूको बारेमा पनि सोध्नुभयो हुन्छ, त्यसको बारेमा चाहिँ त्यति नै हो।
यो शैक्षिक मेलामा तपाईँहरू आफ्नो विद्यार्थीहरूलाई लिएर विद्यालयबाट सहभागी हुँदै गर्दाखेरि कस्तो महसुस हुँदैछ सर?
एकदम उत्साहपूर्वक हामी चाहिँ यो कार्यक्रममा होमेका छौँ। पालिकाले यो पहिलो पटक गरेको जस्तो लाग्छ। एउटा विद्यार्थीहरूको क्षमता प्रस्फुटन गर्ने प्लेटफर्म पनि हो यो। हामीलाई पनि त्यत्तिकै खुसी मिलेको छ। हामी पनि नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाएका छौँ। यो एउटा सिक्ने सिकाउने ठाउँ नै हो।
हामीले धेरै कुरा सिक्यौँ पनि, विद्यार्थीहरूलाई जानेको कुरा अलिअलि गाइड गरेर यिनीहरूलाई बनाउन पनि लायौँ। भनेपछि हाम्रो सिपको दक्षताको चाहिँ विकास भएको छ यसले। के
पालिकालाई केही सुझाव दिन चाहनुहुन्छ यहाँले? जस्तो यो शैक्षिक प्रदर्शनी मेला त भयो, जस्तो विद्यार्थीहरूको अन्य विकासको लागि, शिक्षकहरूको विकासको लागि होइन, यहाँले चाहिँ एउटा एज अ शिक्षकको हिसाबले पालिकालाई केही छ शैक्षिक सुधारको लागि गाउँपालिकालाई सल्लाह सुझाव केही छ कि एकदम सबै राम्रो बेटर छ, के छ?
अब होइन, ठिकै छ। व्यवस्थापनको पाटोमा अलिकति चुकेको हो कि जस्तो लागेको छ, किन भन्दा हामी अब आउन त अलिकति ढिलो नै आइपुग्यौँ, तर अब यस्तो घाममा टाटिएर बस्नु परेको छ। यो टेन्टहरू अलिकति धेरै हाल्नुपर्ने जस्तो देखियो होइन। सहभागी भनेअनुसार नै गराएका छौँ हामीले विद्यार्थी चाहिँ सङ्ख्या अनुसार व्यवस्थापनमा अलिकति कमजोरी देखियो।
हजुर हजुर।
पानी पनि खासै खाने पानीहरूमा पनि उ छैन, अलिकति यो सामग्री राख्ने स्टलहरू पनि नभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ अब अलि जाडो याममा अथवा चाहिँ अलि पूर्व।
हजुर, जाडो याममा भएको भए खासै स्टलहरू यो टेन्टहरूको आवश्यकता पर्थेन, तर गर्मीको यो मौसमको कारणले पनि अनि सँगसँगै यो सामग्रीहरू भर्खरै शैक्षिक सत्र सुरु भएको छ, विद्यार्थीहरूलाई केही पनि थाहा छैन कि वास्तवमा पढ्नै छ नि त।
हजुर हजुर हजुर
त्यो हिसाबले अब यिनीहरू अब सबै विद्यार्थीहरूले बनाएका भन्दा पनि हाम्रै उसमा अन्डरमा रहेर बनाएका हुन्।
हजुर।
यिनीहरू राम्रोसँग तयारी गर्न पनि भ्याएनन्, हेर्न पनि भ्याएनन्। यसको बारेमा भन्न त अब टाढो कुरा हो, अलिकति त्यो एक्सप्रेसनमा चाहिँ कमजोर नै देखिन्छ विद्यार्थीहरूको। सामान त बनाइयो लटर पटर छोटो समयमा।
जे होस् यहाँ आएर चाहिँ धेरै कुराहरू सिक्नुभयो होइन त?
हजुर, हुन्छ।
हस् हुन्छ, धन्यवाद। यस्तै अननोन हो के?
शैक्षिक सामग्री प्रदर्शन गर्नुभएको थियो। सर्वप्रथम यो नतिजा सुनाउन चाहन्छु, सँगसँगै पुरस्कार ग्रहणको लागि पनि सम्बन्धित विद्यालयलाई अनुरोध गर्न चाहन्छु। गणित विषयमा 11वटा विद्यालय मध्येबाट तृतीय हुन सफल हुनुभएको छ महेन्द्र दय माध्यमिक विद्यालय ऋषिङ 5। ऋषिङ 5का शिक्षक एवं प्राध्यापक विद्यार्थी जो हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ भने विद्यार्थीसहित यो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले हामीले जम्मा जम्मी 100 पूर्णाङ्कलाई आधार मानेर यो 7जना मध्ये यो गणित विषयका शिक्षकज्यूले मूल्याङ्कन गर्नुभएको थियो। 100 नम्बरमा 73 नम्बर ल्याउँदै महेन्द्र दोय माध्यमिक विद्यालय तृतीय हुन सफल हुनुभएको छ। महेन्द्र दोय माध्यमिक विद्यालय हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्दै यो प्रमाणपत्र सम्मानपत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। शुक्ला माध्यमिक विद्यालय ऋषिङ 1 का विद्यार्थी भाइ बहिनीहरूले 73.5 नम्बर प्राप्त गर्नुभएको छ। शिक्षक विद्यार्थी जो हुनुहुन्छ यहाँ पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 73 पोइन्ट 100 पूर्णाङ्कमा 73.5 गणित विषयमा ल्याउँदै उहाँहरू द्वितीय हुन सफल हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। महेन्द्र दोय माध्यमिक विद्यालय र शुक्ला माध्यमिक विद्यालयमा 0.5 नम्बर मात्रै फरक परेको छ। यसै गरी शिव सरस्वती माध्यमिक विद्यालय ऋषिङ 8 का विद्यार्थी भाइ बहिनीहरूसहित प्रधानाध्यापकज्यूलाई यो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। गणित विषयमा शिव सरस्वती माध्यमिक विद्यालयले 74 नम्बर प्राप्त गर्नुभएको छ, जो शुक्ला माध्यमिक विद्यालय र गणित यो शिव माध्यमिक विद्यालयको 0.5 नम्बर फरक परेको छ। नेपाली विषयका आधारभूत तर्फको तृतीय हुन सफल हुनुभएको छ भने द्वितीय हुन सफल हुनुभएको छ अमर माध्यमिक विद्यालय।